सिवा प्रभु कोई नहीं है, तुझको मेरा प्रणाम।
तुझको मेरा प्रणाम साईं बाबा, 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 तुझको मेरा प्रणाम।
मुरली मनोहर आशा न तोड़ो, मुरली मनोहर आशा न तोड़ो। बंधन मेरा साथ न छोड़ो, बंधन मेरा साथ न छोड़ो। द्वार खड़ी हूँ मैं दुखियारी, द्वार खड़ी हूँ मैं दुखियारी।
मिलेन गेटमा। ए।
साईं बाबा सुन लो सबकी पुकार। तेरे सिवा प्रभु कोई नहीं है, तुझको मेरा प्रणाम। तुझको मेरा प्रणाम साईं बाबा, तुझको मेरा प्रणाम। मुरली मनोहर आशा न तोड़ो, दुख भंजन मेरा साथ न छोड़ो। द्वार खड़ी हूँ मैं दुखियारी, द्वार खड़ी हूँ मैं दुखियारी। लो मेरी पुकार साईं बाबा, सुन लो मेरी पुकार।
अब महाराज परीक्षितले हात जोड्दै शुकदेव स्वामीलाई भन्नुहुन्छ यस प्रकार, प्रभु, जसै मैले त्यो परब्रह्म स्वरूप यो नश्वर शरीर धारण गरेर त्यसमाथि पनि हामी जस्तै साधारण रूपमा लीला गरेर उहाँले एकातिर आफ्नै आमालाई पनि मायाको उसमा पनि देखाइबक्सेको छ, अर्कोतिर त्यस्तो त्यस्तो कसैले गर्न नसक्ने सारा सबको उद्धार गरिबक्सेको हजुरको मुखारबिन्दबाट सुनेपछि म बडो आश्चर्यचकित भएको छु। र अब मलाई यसबाट झन् झन् बढी विश्वास जागेको छ। जति जति मेरो अन्तकाल नजिक नजिक आउँदैछ यो शरीरको दृष्टिकोणले भन्नुहुन्छ परीक्षित महाराज, त्यति त्यति म आहा त्यो ऋषिको श्राप त मेरो लागि कस्तो वरदान पो रहेछ भन्दै म बडो सहस र खुर्सीका साथ स्वागत गर्न हर तरिकाबाट तयार भएर अगाडि बढ्दैछु, हजुर धन्य हो भनेर एकदमै पुलकित हुँदै सुखदेव स्वामीलाई नमन गर्नुहुन्छ। अब म यो शरीर मेरो छौन्जेल मैले प्रतिज्ञा गर्न सफल भएको छु प्रभु भन्नुहुन्छ कि म केवल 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 दैविक चिन्तनमा मात्र संलग्न हुन सफल भएको छु, त्यसैमा अन्तिम सास नजाउन्जेलसम्म संलग्न हुन म हजुरकै कृपाद्वारा सक्षम भएको छु भन्नुहुन्छ। हजुरकै अनुग्रह मलाई आवश्यक छ, मेरो यो अन्तिम सास नजाउन्जेलसम्म म सफल हुँ प्रभु भनेर हात जोड्दै सुखदेव स्वामीलाई नमन गर्नुहुन्छ। अब मेरो जति यो छोटो समय जो बाँकी छ त्यो नन्द नन्दन यानि कि नन्द बाबाको नन्दनको रूपमा पालित पोषित भएको त्यो दैविक बालक त्यो कसरी त्यस्तो साधारण रूपले नन्द बाबा र यशोदा मैयाकोमा पालित पोषित हुनुभयो र साथसाथै म अचम्म मान्छु के कुरामा त भनिबक्सला भने भन्नुहुन्छ, एकातिर यही पृथ्वीमा यही संसारमा त्यस्तो प्रभु परमेश्वर यसरी शरीर लिएर पनि सवारी भएको छ, अर्कोतिर मैले सुने अनुसार प्रभु भन्नुहुन्छ है, त्यस्तो अवस्थामा पनि त्यो कंस महाराजलाई त्यति निर्दयी भएर एकपटक होइन दुई पटक होइन बारम्बार अनुभव पाउँदा पाउँदै पनि किन त्यस्तो निर्दयतापूर्वक मार्नको लागि त्यो दैविक बालक लागि उहाँ जहिले पनि प्रतिज्ञा गरेर अग्रसर भएको जस्तो चाहिँ देखिन्छ। यो मलाई बडो आश्चर्य लाग्यो। यसबाट हामीले के बुझ्नु पर्यो त भन्दाखेरि बक्सिस त्यसले बाबाले भनिबक्सिन्छ नि जहिले पनि, खराबको सृष्टि नहुँदो हो त असलको महत्त्व कसैले जान्दथ्यो संसारमा? त्यही नै छ। त्यसैले रघुकुल सदा चली आई भनेको यही हो। यसमा हामीले के बुझ्नु पर्यो? भगवान बाबा त्यही भनिबक्सिन्छ, किन तिमीहरू सौभाग्यशाली त भन्दा त्यो कृष्णको पालाको जस्तो बुझ्न नसक्ने मैले लीला केही पनि गरेको छैन, याद गर्नु। अहिले त म तिमीहरू जस्तै साधारण भएर सम्पूर्ण कुरा मैले खपेको छु, तिमीहरूलाई कहिले पनि मैले त्यस्तो कठोर कठोर परीक्षा गरेको छैन। अब मेरो जुन अन्तिम क्षण जति जति नजिक आउँदैछ त्यति त्यति म यस्तो पवित्र भगवान कृष्णको यस धरातलमा कसरी पैदा हुनुभयो र के कति कारणले त्यो कंस महाराजले त्यस्तो किसिमको निर्दयतापूर्वक वैमनुष्यता साध्न खोज्नु भएको हो उहाँमाथि, अब यो मैले श्रवण गर्न पाएँ भने म धन्य हुन्छु भन्नेमा म एकदम निश्चित छु। यो सुनेपछि सुखदेव स्वामी पनि असाध्य प्रसन्न हुनुभयो। यही सिलसिलामा भगवान बाबाले पनि हामीलाई जहिले पनि याद गर्नुपर्छ है, जब त्यो अहिले पनि लागु हुन्छ सायद, त्यो याद नसोच्दाखेरि, जब तपाईँ हामीले चाहिँ एकदमै ध्यानपूर्वक आनन्दसँग भगवान बाबाको त्यो इन्टरभ्यू रुमभित्र चुप्पो लागेर सुन्न सक्यौँ भने बाबाले 2 घन्टासम्म पनि राख्नु भएको छ। अनि त्यो 2 घन्टाको बिचमा फेरि हेर्नुहोस्, बाहिर भजन चलिराखेको हुन्छ, आरतीमा समेत मान्छेलाई बोलाइकन आरती गर्छ। त्यो बेलामा भित्रै बस्नुहुन्थ्यो बाबा, साई कुलवन्त हल थिएन, त्यो भजन हलभित्रै बसेर आरती लिइबस्नुहुन्थ्यो है। बोलाइकन आरती गर भनेर हामीले राखिबस्यो। अनि के भनेर बताइबस्छु भने बाहिर त्यत्रा मान्छे बसिरहेका छन् मेरै लागि आरती उतार्नको लागि, तर उनीहरूलाई मैले आरती गर भनेर तिमीहरूलाई टाइम दिइराखेको छु। किन रे भन्दा time is God, you are with God. त्यस्तै मैले अघि हिजो अस्तिदेखि हजुरहरूलाई भनिहालेँ। त्यहीमा फेरि हामीले अलिकति मात्रै पनि तपाईँको धैर्यता गुमायौँ, बेमतलबका यी सांसारिक कुराहरूमा मात्रै बाबासँग अल्मलिन खोज्यौँ भने तिमीहरूले त माछा बजार बनाइदियो भन्दै बाबाले है हामीलाई धपाउनु भयो पनि मैले बताइहालेँ हजुरहरूलाई। बास्केटबाट विभूति दिँदै धपाउनु पनि भयो। त्यो अहिले पनि लागु हुन्छ है। तपाईँले भने भगवान्ले जहिले पनि भनिबक्सेको छ कि म त एकजना मान्छेको खोजीमा छु, तिमीहरू मेरो दर्शन गर्न बस्या भन्छौ, म चाहिँ त्यो मैले खोजेको मान्छे आएको छ कि भनेर तिमीहरूको परिक्रमा गरेर त्यसलाई खोज्दछु। यस्तो हामीलाई त यस्तो विधि अवसर दिइबक्सेको छ सायद डाइरेक्ट रूपमा नै कि हामीलाई उहाँले नै बुझाइदिनु भएको छ हरेक ढङ्गबाट हेरेको। अब यहाँ त ल यो हिसाबले हेर्ने भने यो कथाबाट त कति गाह्रो छ बुझ्नलाई, हेर्नुहोस् त। म त महाराज त्यो गोपालको दैविक लीला जब वर्णन गर्दछु म आफै बेला बेलामा कहाँ पुग्छु कहाँ पुग्छु भन्नुहुन्छ सुखदेव स्वामी। हेर्नुहोस्, त्यो गोपालले धर्म भनेको के? भगवान बाबाले हामीलाई यो पनि सम्झाइबक्सेको छ सायद हामी यसमा अलिकति अल्मलिनु पर्ने केही खण्ड छैन। धर्म भनेको सदाचार, धर्म भनेको झन्डा बोक्ने होइन। त्यसैले त्यस्तो दृष्टिकोणबाट पनि हेर्नुहोस् हामी कति भाग्यशाली छौँ। हामीले नै आफूले त्यो पाउँदा पाउँदै पनि हामीले बुझ्न सकेका छैनौँ त अनि अरूले कसरी बुझ्ने भन्नुहोस् त। तपाईँ जानुहोस्, श्रीमन नारायण मान्नेहरूले त्योभन्दा बाहेक कसैलाई उ गर्छ, याद गर्नु, भजन गाउँछ कोही अरू? राधे राधे भन्नेहरूले राधे राधे सिवाय के भन्छ, याद गर्नु। यहाँ हेर्नुहोस्, अल्लाह पनि तिमी, यीशु पनि तिमी, बुद्ध पनि तिमी, त्यति मात्रै होइन, तपाईँ हामीमध्ये कतिले नसुनेको जो राष्ट्र पनि तिमी। को यो जो राष्ट्र भने साइराम कुन चाहिँको झन्डा हो यो भन्नु बेला हुनुहुन्छ, राष्ट्र देखाएको छ है। जो राष्ट्र भनेको पनि एउटा धर्म रहेछ पारसीहरूको। फेरि फेरि त्यति मात्रै होइन, हेर्नु हामी प्रशान्ति निलयमा गएको कतिजनाहरू हुनु होला, त्यो हिलभ्यू स्टेडियममा त्यो सबैलाई इज्जतका साथ भगवान्ले तिनीहरूको कस्तो विशाल मूर्ति राखिदिइबक्सेको छ, याद गर्नु। मुरलीधारी कृष्णदेखि लिएर मस्जिदसम्म, त्यो जोराष्ट्रको मूर्तिसम्म याद गरिबक्छ। शङ्कर भगवानको त्यत्रो विशाल। अब त्यो देख्दा देख्दै पनि हामी सेयर गर्दैनौँ। ए यो साई धर्म होइन, यो त सर्वधर्म हो भन्न किन सक्दैनौँ हामी? भन्नुहोस् त। कमजोरी त हाम्रो छ नि, होइन? हामीले नै आफ्ना परिवारको सदस्यहरूलाई समेत अल्मलाइछाएका छौँ। ए त्यो साई साई होइन हजुर, हाम्रै कुल देवता हो उहाँ त।
ल हेरिबक्सोस्, मैले हिजो अस्तिदेखि हजुरहरूलाई भनेको छु नि है, यदि मैले झुटो बोलेको भए पापको भागी म हुन्छु। मेरो कुल थलो देखाइदिनु भयो बाबाले, मेरो बाहिर हेरिबक्सोस्, मेरा बाउहरू कोही पनि जान पाएका रहेन रहेछन्। ल सुनिबक्सोस्, कस्तो आश्चर्य छ, हेरिबक्सोस्। अघि त्यो पनि कुल थलो कहाँ धेरै टाढा पनि भने ती तनहुमा रहेछ, रूपाकोटमा हेर्नुहोस्। है हजुर, मेरो त्यही काकी बलराम पौडेल जुन मैले भने नि हजुर, उहाँको हजुरबा, उनको हजुरआमा अहिले पनि हुनुहुन्छ। भगवान्ले पनि कति कति लीला गर्छन्। मेरी आमा र ती काकीलाई चाहिँ ल हेर्नु तपाईँ, बरु नारीलाई चाहिँ त्यो जागरण गराइदिनु भयो भगवान्ले है। आफ्नो कुलथलो त्यो पुरुष जातिलाई मतलब छैन। मैसँग घटेको घटना मैले भन्नु यो भगवान् त्यस्तो ठ्याक्क त्यो अध्यक्षज्यूले मेरो नाम लिएर ल साई बाबाको सन्देश सुनाउनु त उहाँले भन्नु। एकजना पौडेल भाइ त त्यहाँ बसिरहेको रहेछ अघि, तिनलाई कस्तो भएछ भन्दाखेरि पौडेल, ल पक्का कहाँका पौडेल के पौडेल, त्यो सिद्धिने बित्तिकै तिनले त मलाई त्यो कौशीको छेउमा लगेर कालिका थानमा है, हजुर कहाँको पौडेल के पौडेल, हजुरको हजुरबुवा बुवा के कसो भने मलाई तुरुन्तै भएको फ्ल्यास गराइदिनु भयो भगवान्ले। ल मेरी आमा र काकीले रहर गरेको यो पक्का बाबाले आज यो सूत्रबाट हेरिबक्छु दिने हुनुभयो भन्ने भयो मलाई। हेर्नु न हामी त यस्तो यस्तो भन्छन्। ल त्यहाँ मेरो रूपाकोटमा एकजना श्रीधर बा हुनुहुन्छ, 90 वर्षभन्दा पनि नागेको। ए तिमीहरू जाऊ न त्यो 32 पुतलीमा, त्यहाँ खरदार बाका घिउ कहिले लिएर जान्थ्यौँ हामी, कोसेली कहिले पेडा लिएर जान्थ्यौँ आफ्नो दाजुभाइका, तिमीहरू त्यहाँ ती बसेका छौ, त्यति पनि हेर्दैनौ, यसो पशुपति जाँदाखेरि यसो खोजी खोजी जानु पर्दैन भनेर सधैँ भनिरहनु हुँदो रहेछ। हेर्नुहोस् अब त्यो चलन के रहेछ भने त्यो मान्छे जुट्न नसकेर होला है, 2 वर्ष 3 वर्ष लागेपछि त्यो माथि कुलदेवताको पूजा हुँदो रहेछ, त्यो वर्ष ठ्याक्कै कुलदेवताको पूजा परेको रहेछ हेर्नुहोस् अघि। ल हजुर श्रीधर बाले भनिराख्नु भएको छ बुढा मान्छे, हजुरको मलाई बुवा बाजेको नाम दिनुहोस्, जहिले पनि नाम लिनुहुन्छ, उहाँलाई नाम कण्ठ छ, म पत्ता लगाएर यसपालि आउँछु, मलाई त पक्कै हजुरहरू हो जस्तो लाग्यो, यदि हो रहेछ भने यसपालि जानुपर्छ है कुल पूजामा भने तिनले। हेर्नुहोस् अब मलाई भित्रबाट ठ्याक्कै भइसक्यो, ल बाबा प्रभु हजुर कति दयालु नि, कालिका थानमा भएको थियो त्यो बेलामा हेर्नुहोस् केन्द्र काठमाडौँमा, होइन अहिलेको कुरा हो र सायद 2044-45 सालतिरको कुरा। त्यो बेलामा हामी त्यो तनहुँ रूपाकोटमा जाँदाखेरि तपाईँहरू पनि कोही अवश्य जानुभयो होला त्यतातिर, त्यो माने चौका भन्ने ठाउँमा गएर बास बस्नु पऱ्यो, त्यो ठुलो बसै जाँदैन थियो, ठुलो एउटा पाङ्रा भएको त्यो ट्रक जस्तो खालको डोजर भन्छ नि आज, त्यस्तो टाइपकोमा बल्ल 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 गएको पुगेको। अब अहिले त स्वाट्टै त्यो कुल थलोमै मजाले आफ्नो गाडीमा पनि सट्ट गएर कुलदेवताको पूजा गरेर फेरि गौशाला आइपुगिन्छ है। मेरो त्यो क्यानाडामा बस्ने बहिनी, त्यसको बिहे भएको थिएन, हेर्नुहोस्, यसको सानीमा, यसको कान्छी सानीमा है, त्यो काकी मेरी आमा र म। अब त्यसपछि बेला बेलामा मैले मेरा सबै सन्तानहरूलाई पनि भगवान्को कृपाले पुर्याएको। यो यस्तो भगवान्, यो सर्वै थोक हो। तर के भनिबक्सिन्छ बाबाले, तिमी मलाई जुन प्रकारबाट आस्था राख्छौ म त्यही प्रकारसँग तिमीलाई उत्तर दिँदै जान्छु। यसको कहिले नसोच्नुहोस् कि उसले पाए मैले किन पाइनँ भनेर, त्यो भयो भने झन् पाएको चिज पनि जान्छ। भोलि है किन भन्नु होला भने त्यो पनि देखियो क्या अशोक बाबा, मैले भनिनँ हिजो हजुरलाई है, त्यो हामी जस्ता कसैले चाहिँ गरेर आफूलाई म लिडर भन्ने सम्झेर लैजाँदाखेरि उसैको अगाडि औँठी लगाइदिने, अनि त्यही व्यक्तिलाई फेरि सबैलाई थाहा हुने गरिकन अरूहरूले पनि ए देखो कितना ईर्ष्या करता है, स्वामी सब जानता है, जेलसी भनेर सिधा सबैलाई चिनाइदिने। त्यस्तो भगवान् हेरिबस्नुहोस् है, जति घमण्ड गर्यो त्यति चुर पारिदिने, जति तपाईँ समर्पण गर्नुहोस् त्यति आनन्द दिने यो भगवान्।
जति अहङ्कार राख्यो त्यति लखेट्नुहुन्छ उहाँले। हेर्नुहोस् है, जति तपाईँ हामी शरणागत हुन सक्यो त्यति तपाईँ आफै यो त असम्भव, लौ न मलाई नै मैले कसरी सुनाउने, यो कसरी बताउने कसैलाई भन्ने पार्नुहुन्छ। अब उहिले उहिले तपाईँले रहर गर्नुभयो महाराज, सुन्नुहोस् म तपाईँलाई विस्तारमा भन्छु भन्नुहुन्छ। उहिले उहिले यस संसारमा यदु वंशका एउटा आहुक नाम गरेका राजा थिए। तिनका दुईटा छोराहरू भए, एउटाको नाम देवका, अर्कोको नाम उग्रसेन। देवकाका 7 वटी छोरी भए। 7 वटी छोरी मध्ये सबैभन्दा जेठी छोरी देवकी। त्यस्तै यतातिर उग्रसेनका 9वटा छोरा भए। अब अहिले त तपाईँ हामीले सुन्यो भने कथा त बरु यो भयो कि भएन त। अहिले मान्छेले एउटा पायो भने अब पाउँ कि नपाउँ भइगयो ठिकै छ अब भन्ने जमानामा अहिले हामी छौँ। अब यहाँ यही भागवतले के बताउँछ त? कसैका 7वटा छोरी, त्यो पनि कसका त भन्दाखेरि जसलाई हामीले एकदम मानेका छौँ। याद गर्नु। त्यसै कारणले मैले भने हाम्रो फोस्रो भक्ति मात्रै भयो है। विचार गर्नु, किनकि म त कथामा जे आएको छु त्यही तपाईँहरूलाई बताउँदैछु, कस्तो आफैहरू भेरिफाई गर्नुहोस् हो कि होइन। अहिले चाहिँ हामी एउटाबाट पनि दोस्रो चाहिँ पाउँ कि नपाउँ भन्छौँ, अथवा अझ मैले त कतिजनालाई चाहिँ प्लानिङ हुँदैछ भन्ने पनि सुन्दैछु अहिले आज त। बच्चा बच्ची पाउनेमा पनि प्लानिङ, पहिला त फ्यामिली प्लानिङ भन्ने आयो बिचमा, पहिला थिएन। अब हुँदा हुँदा हाम्रो प्लानिङ हुँदैछ क्या, नआत्तिनुहोस् न। हामी जस्ता बुढा बुढीहरूलाई ती छोरा बुहारीहरूले आश्वासन दिएको सुनेको छु क्या मैले, त्यसरी भनिरहेको छु तपाईँलाई जमाना। त देवकाका 7वटी छोरी एउटा राजाको, अर्को यता उग्रसेनका 9वटा छोरा। त्यो 9वटा छोरा मध्ये सबैभन्दा जेठो है कंस। त्यसै कारणले दाजुबहिनी भनिन्छ कंस र देवकी, किनकि दाजुभाइ है। ती दाजुभाइ मध्ये एउटाको छोरी देवकी भइन्, एउटा भाइको छोरो जेठो छोरो कंस भए है। अनि त्यस बखतमा मथुराका राजा थिए यिनीहरू। मथुरा वृन्दावन भन्ने जुन नाम चलेको छ नि, त्यही कारणले पछि यी यदुवंशीहरू। अब यो 10वटा छोरा 5वटी छोरी फेरि यतातिर सुरसेन नाम गरेका राजा थिए। तिनका 10वटा छोरामध्ये सबैभन्दा जेठो छोरो वसुदेव। अर्कोको सबैभन्दा जेठी छोरी कुन्ती, जो पछि गएर कुन्ती महारानी भइन्, एकातिर वसुदेव भए कृष्णजीको बुवा। फेरि बस्छ। त्यसैले फुपू गधाको नाता भारे। अब देवकी कंसको एक बाउका छोरा कंस, एक बाउकी छोरी देवकी, त्यसले दाजु बहिनी भए। अब देवकीको बिहा हुँदा यो कंस महाराजले अति खुसी मानेर रे, ल हेर्नुहोस्, हाम्रो पनि यही ताल हो, त्यही ताल हो। भगवान बाबाले केही कुरो दिनुभयो भने चाहिँ ए कति 10 हात उफ्रेर हो बाबा त यस्तो उस्तो दुनियाँ गुड्डी हाँक्यो मान्छेले हेर्नु। पछि फेरि उसले केही कुरा भनेको नपुग्दाखेरि केही वर्षपछि भेट्दा मैले नै आफूले पाएको अनुभव यो तपाईँहरूलाई सेयर गरेँ। के छ साईराम भनेको त खै उसले आँट गरेर भन्यो, होइन भन्दैन मलाई अब साईराम नभन्नु, के भन्नु त, ओम शान्ति भन्नु। अब कोही चाहिँ बेङ्गलोर एयरपोर्टमा भेट्दा कहाँ के रविशङ्करको आर्ट अफ लिभिङमा हिजो त हो कस्तो धुमधाम छ, मेरो आफ्नो स्व अनुभव छ। बाबाले कसैले रोक्नु बरु भनिदिनु भएको छ, तिमी जहाँसुकै जाऊ तिम्रो आँखा अगाडि छ। मैले अघि नै भने नि, जसले क्राइस्टलाई पनि क्रिस्चियनलाई पनि तानेको छ, जोरास्ट्रियनलाई पनि तानेको छ, त्यस्ता कसैले तान्न नसक्ने मुस्लिमलाई पनि तानेको छ। अनि अब तिमी मबाट उम्केर कहाँ जान सक्छौ? त्यति पनि कमन सेन्स छैन भनेदेखि what can Swami do? आफूलाई बडा बुजुर्ग ठान्छौ, पढे लेखेको ठान्छौ, तर त्यति आँखाले देख्दा देख्दै पनि कमन सेन्स राख्दैनौ भने what can Swami do? के गर्न सक्छु स्वामीले बताऊ। त्यसैले तिमी पल्किराख गफै गफमा, कथै कथामा, म अरू के गर्न सक्छु? अब बिहामा हेर्नुहोस् है, त्यो रथ हाँक्नेमा समेत पनि अरूलाई नदिएर, अब राजाले त हाँक्नुपर्ने आवश्यकता थिएन। कस्तो प्रेम त्यति बेलासम्मलाई, त्यो माया हो कि प्रेम हो, हामी आफै विचार गरौँ। अब त्यही कंसले फेरि जसै उहाँ भन्नुहुन्छ, हेर्नुहोस्, डोर्याउँदै ल्याउँछ, भगवान्को लीला छ है, कान मारे दिएपछि कसैले देखायो भने छैन भगवान्। अब त्यस्तो कुरा चाहिँ हामी एकदमै आनन्दसँग उ गरिरहेका छौँ, स्वीकार गरिरहेका छौँ। हेर्नुहोस् अघि यहाँ हजारतिरबाट भगवान् बाबाले तपाईँ हामीलाई देखाउँदाखेरि चाहिँ साइराम क्या त्यो भागवत सुन्नु गइएको थियो, भागवत भनेर गइएको थियो, खालि यसो उसो गर्यो, साइरामको कुरा मात्रै गर्छ बा भन्नु बेर लाउनुहुन्न हजुरहरूले। हेर्नुहोस् हामी त्यति अबुझ छौँ। किन भन्दा हामीले यो भक्ति मार्गमा पनि पाखण्डीपनलाई नै बढ्ता आश्रय दियौँ। यथार्थपट्टि हामीलाई त्यति चासै भएन। अन्यथा शरणम नास्ति। त्यसले भगवान बाबाले मर्जी भएको छ, के द्वापर भन्छौ के त्रेता भन्छौ, गफ नगर न, त्योभन्दा कति सजिलोसँग तिमीहरूलाई सम्पूर्ण अनुभूतिहरू दिइराखेको छु। संसारकै प्रत्येक व्यक्ति व्यक्तिलाई, तर पनि तिमी आफ्नो उद्धारको बाटो आफै हिँड्न चाहँदैनौ भने मैले कता के गर्न सक्छु? अब हेर्नुहोस्, कानमा आउँछ अरे, त्यो पनि कसैले देखा भने केही पनि छैन है। रथयात्रा चाहिँ ए मूर्ख कंस राजा, अनि कानमा सुन्छ अरे त्यो आफ्नो देवकीलाई लिएर आउँदाखेरि, वसुदेव र देवकीलाई बिहाबाट अनुमाएर के भन्छ नि त्यो तपाईँ हाम्रो दुलान अनुमाउने कि के के भन्छ नि पहिले पहिलेको चलन। अब त के अनुमाउने होइन हजुर। अब अहिले त म त त्यो बत्तिस बत्तीले राम मन्दिरमा जाँदा कहिले कहिले पढाइदियो, अनि हाम्रो काम कारबाही चलाउनलाई हामी त्यो पुगिसक्यो, त्यहाँ पुगिसक्यो। यो अघिल्लो महिना चैतको कुरा हो, राम मन्दिरमा दर्शन गर्न जाँदा देखेँ, हे मूर्ख भन्ने कानमा पऱ्यो अरे कंसको। हेर्नुहोस् त बडो तडक भडकका साथ लैजाँदैछस् अहिले रथ हाँकेर। यही देवकीको गर्भबाट आठौँ बालकले तँलाई मृत्युमा पुर्याइदिनेछ। त्यो सुन्ने बित्तिकै त त्यस्तो खुसीका साथ हेर्नुहोस्, रथ हाँक्दै हिँडेको कंस त रिसले चुर भएर रथ ठ्याक्क रोकेर, राजा न हो, साथमा यहाँ त्यति बेलाको हतियार तरवार हुँदो रहेछ। हेर्नुहोस्, तरवार स्वाट्ट उठाएर उजाउन थाल्यो अरे तरवार देवकीलाई। हेर्नुहोस् है, अब भर्खरका बिचरा चिनापट्टि पनि राम्रो नभएको ज्वाइँ साहेब त जुरुक्क उठे। ल हेर्नुहोस्, अब यस्तो त्यो कंसको हात समाते रे। हेर्नुहोस्, के हो भन्नुहोस् न, किन यसरी बहिनीलाई एक्कासी तपाईँ आक्रमण गर्न खोज्दै हुनुहुन्छ, के कारणले मलाई बताउनुहोस्, म सबै गर्न तयार छु, जे पनि गर्न तयार छु, यसरी आवेगमा नआउनुहोस्, यस्तो रिसले चुर नहुनुहोस् भनेर वसुदेवले नारी ठ्याक्क समात्नुहुन्छ।
त्यति भन्दाखेरि पनि त्यो देवकीलाई उठाएर त्यो कपालको चुल्ठो त यताउता हल्लाउन थाल्यो अरे कंसले त। हेर्नुहोस् है, अचम्म पर्नु पऱ्यो वसुदेव त, के हो यो भनेर। त्यसपछि त यो कारणले भन्नुहोस् तपाईँ, म जे पनि गर्न तयार छु, ल मैले तपाईँलाई प्रतिज्ञै गरेँ भनेर वसुदेवले एकदम नमन गर्दै दुईटै हात जोड्दै कंसलाई बिन्ती गर्नुभयो। त्यति गरेपछि बल्ल धन्दा नमान्नुहोस्, ल मैले तपाईँलाई वचन दिएँ, हाम्रो कुनै पनि गर्भबाट है, अहिलेको बेला भए त हामी त नरहे बाँस नबजे बाँसुरी भन्नुपर्ने हुन्थ्यो सायद, त भन्नु त भन्ने भयो। त्यस्तो त्यो पनि के भयो त, हामी बच्चै जन्माउँदैन भने बर्थ प्लानिङ गरिदिउँ ल गराइदिउँ भन्नु पर्थ्यो नि त। ल हेर्नुहोस् कति कष्ट रहेछ त्यो बेला, त्यो चाहिँ हामी पत्याउने फेरि। ल हेर्नुहोस् हाम्रो गति कस्तो छ। अहिलेको नेचुरल वेको भगवान्ले दिएको कुरालाई चाहिँ हामी अनेकौँ तर्क वितर्क गर्ने, यो चाहिँ बडा सहज र स्वीकार गर्ने, बल त आश्चर्य लाग्छ कसरी त त्यो कुरो सम्भव छ सोच्नुहोस् त। हो काइसा हजुरलाई धन्यवाद। अरू कसैले यहाँ आउनुभयो 10 चोटि, तर यो बुझ खोलिदिनु भएन उहाँले, आफ्नो काम गर्नुभयो जानुहुन्छ है। मैले त मान्छे सेवा भन्छ, गर्नु कति गाह्रो छ तपाईँहरू, मैले किन गर्ने भने ठान्दै थिएँ क्या, त्यसले भन्नुहुन्छ हेर्नुहोस्। होइन अघि नआउँदै त भएको थियो, अहिले त भएको छ गाई चाहिँ उही खालि त्यही हो मान्छे क्या कुरा व्रत गर्न जाने छ, केही छैन मलाई ठिक छ। त्यो कुरा गरिदिने बित्तिकै मेरो माइन्ड कता कता जान्छ, कता कता जान्छ एकदम मान्नु
कतिलाई चुप चुप गराएर
होइन। किन म त पण्डित भएन हेर्नु, म त हजुरहरूभन्दा पनि केही नजान्ने छु होइन।
त्यो त उठेर चुप गराएर।
ल हामीले वचन दियौँ, ल म छु जिम्मेवार, धन्दा नमान्नुहोस्, मेरा गर्भबाट निस्किएका हरेक बच्चालाई ल्याएर तपाईँको पोल्टामा हालिदिन्छु जेठान साह भनेर बिन्ती चढाउँथ्यो। बल्ल अनिखेरि त्यो तरबारले हान्नलाई चाहिँ शान्त भयो अरे कंस। यस्तो कुरा चाहिँ हामीलाई बडा गजब लाग्छ है। अब यहाँ एकदमै सजिलो ढङ्गबाट साधारण रूपले सबैलाई भगवान्ले कृपा वर्षाएर आनन्द दिएकोमा चाहिँ हामीलाई कथा जस्तो लाग्छ, सधैँ तर्सिन्छ नि भित्रबाट। त्यो एक वर्ष त उसको अवस्था त्यसरी बित्यो अरे। ल यतातिर फेरि ल अब कस्तो त्यो पत्याउने कुरा छ त, हामीले अहिले नै भन्छौँ कि भन्दैनौँ, सोच्नुहोस् त, त्यो हामी बच्चै नपाइदिँदैन सिद्धि भयो भने दुःखै हुँदैन नि भन्नुपर्ने थियो नि त। खै त भान्जा छैन त, यहाँ त अर्को कुरो पो आउँछ यहाँ। एकातिर फेरि देवकी 9 महिनाको गर्भवती भइसकिन्छ, ल अब ल फसे परेन फसा अब। अनि सजिलो छैन अहिले हामीलाई साजी। किन सजिलो छ सुन्नुहोस्, अब त्यो पनि म बताउँ है। इन्टरभ्यू रुममै भगवान्ले कति बिहा गराइदिनु भएको छ, कति भगवान् बाबाले, मैले आफूले थाहा पाएर है। हाम्रै नेपालीहरूको भएको छ, यतातिर रगडा गर्ने, गर्ने कि नगर्ने, यहाँ त्यहाँ भनेकाहरूलाई पनि भगवान्ले सबै कुरो थाहा पाएर हे बदमासी गर्छौ, खेलाउन हो क्या भनेर सम्झाएर दुनियाँभरको घुम्ने हिँड्ने यताउता गर्ने, अहिले चाहिँ बदमासी गर्ने, ल तिमीहरूको स्वयंवरमा गराइदिन्छु भनिकन स्वयंवर गराएर गहना दिएर ल अब सबै कुरो चाहिँ म नेपालमा गएर गर्नु। यस्तो भगवान् यो तपाईँ राख्नुहोस्। यहाँ जे जे कुरा आयो त्यहाँ गरेको आफूले देखेको कुरा म हजुरहरूलाई भन्दैछु है। त्यस्तै हेर्नुहोस् त्यहाँ विदेशीहरूलाई बाबाले त्यो मैले देखेको, ए तँलाई उसले मन पराउँछ, उसले तँलाई मन पराउँछ, ल तिमीहरूको म यी स्वयंवर गर्छु। त्यस्तो भगवान् यो हेर्नुहोस्। अब यहाँ त हेर्नुहोस् कस्तो छ, यही बिहाको कुरा आउँदाखेरि यहाँ कस्तो महाभारत छ, त्यही महाभारतले कहाँ पुर्यायो कंसलाई।
त्यसैले म भन्छु कि हामी भावमै छैनौँ। स्पष्ट मैले बुझ्दा यो भागवत मैले पढेपछि त हजुरहरूको कृपाले म त त्यो झन् क्लियर भएको छु क्या। भाव रहित भएर हामी भागवत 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 मात्रै भनिरहेको छौँ हो कि। अब हेर्नु, एक वर्ष छटपटेर बितायो, यता देवकी 9 महिनाको गर्भवती भइन्। अब यतातिर फेरि वसुदेव र देवकी बिचरा चिन्ता गर्छ, गर्ने नै भए होइन, आफ्नो बच्चा जन्मेपछि ल हेर्नुहोस् पल्टा हाल्नुपर्छ, पठाइदियो। त्यति गर्दाखेरि पनि फेरि बच्चा जन्माउँछ नछोड्ने। अब कस्तो छ अचम्म छ कि छैन सानी ल भन्नुहोस्, कसरी बुझ्ने ल मलाई बताउनु। त्यसैले म भन्छु हामी कथामा रमाउँदैछौँ, हामी यथार्थमा रमाउन हामीले जानेको छैनौँ। यस प्रकारसँग महाराज प्रत्येक गर्भबाट उत्पन्न भएका बच्चा बच्चीलाई बुझाउँदै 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 गएर अब जब 8औं जन्मने भन्ने भएपछि त त्यो धेरै अगाडि नै रह्यो। जसै देवकी गर्भवती हुनुभयो, महाराज कंसले त लगेर जेलमा ठुसिदिए वसुदेव र देवकीलाई। ल विचार गर्नुहोस्, यो चाहिँ भगवान कस्तो विडम्बना छ कि छैन? यस्तो भगवान्ले कसरी उद्धार मात्रै गरेको छ भगवान बाबाले त, याद गर्नु। अघि नै भने नि हप्काएको छ, है बदमासी गर्छौ
चुपको लागि मात्रै
ओहो माताजी, त्यही हो अद्वैत भनेको। स्याबास माताजी, कस्तो राम्रो गरिबक्सु हो त नि। अनि यहाँ सुन्न आउने अनि यहाँ खलबच्चा गर्ने, ठिक भन्नुभयो माताजीले। महाराज ल सुन्नुहोस् भन्नुहुन्छ, कुनै मानिसले बुझ्न सक्छ दैवको लीला? मानिसको बसभित्र छ? छैन। सबै कुरा उसको सङ्कल्पद्वारा निर्धारित छ। प्रत्येक कुरामा उसैको महिमाद्वारा सम्पन्न हुन्छ। यो सत्यलाई हामीले बुझ्न सक्यौँ भने हाम्रो जीवन धेरै सुखमय हुन्छ। अर्को दिन महाराज जसै सूर्योदय भयो, वसुदेवले नचाहँदा नचाहँदै अब आफ्नो बच्चा जन्मेको त्यसले सिद्ध्याउँछ भन्ने जान्दा जान्दै त्यसको कोल्टामा लगेर हाल्दा कस्तो हुँदो त सोच्नुहोस् त एकचोटि, कल्पना गर्नुहोस्। आँखा चिम्लँदै अत्यन्त वेदनासहित लगेर आँखाभरि आँसु बगाउँदै त्यो कंसको जिम्मा लगाउनुहुन्छ। यस प्रकारसँग बित्दा बित्दा अब सातौँ गर्भवतीमा चाहिँ के भयो त भन्नुहोला भनेदेखि भगवानको लीला हेर्नुहोस् अघि। सातौँ महिनाको बेलामा चाहिँ भित्रभित्रै हामी भन्छौँ नि त भगवान्ले उता बलरामलाई पठाइदिनु भयो त्यो गर्भ। त्यसैले बलराम र कृष्ण दाजुभाइ भन्ने कारण त्यो हो कि। र यता चाहिँ हाम्रो त बच्चा जन्मेन, फेरि के भयो के भयो भनेर फेरि खबर त पुर्याउनु पर्यो भनेर वसुदेवले गएर फेरि कंसलाई खबर गर्नुभयो। अब त्यसपछि चाहिँ कंसले अब आठौँको पालो आयो भनेपछि ल्याएर सुरुदेखि नै ल्याएर जेलमा जागिदिनु भयो दुवैजनालाई, देवकीलाई पनि वसुदेवलाई पनि। अब यता भगवान बाबाले चाहिँ सबैको उद्धार गरिदिइराखिबक्स्या छ। हेर्नुहोस् है, को एकजना अघि भन्दै हुनुहुन्थ्यो मलाई बडा खुसी लाग्यो, थाहा पाएँ भन्नुहुन्थ्यो। के थाहा पाउनु पऱ्यो भने उहाँले बाबाले त बिहे गर्नुभएको रहेन रहेछ, मलाई अहिलेसम्म थाहा थिएन। है, बाबाले बिहा नगरे मात्रै होइन हजुर, बाबाले 108 जोडीको बिहा गराइदिनु छ भगवान बाबा। त्यो चाहिँ सार्वजनिक रूपमा साई कुलवन्त हलमा।
त्यो 108 जोडीको बिहा गराउँदा फेरि कस्तो थाहा छ हजुरलाई? है, बाबाले नै त्यस्तो भगवान हेर्नु, यो गाउँमा ऊ त्यस्ता छन् बिचरा बिहा गर्न नपाएर बसेका, केही पनि छैन तिनीहरूको। बाबाले नै मान्छेलाई पठाइ पठाइकन त्यो गाउँका निर्दोष केही नभएका हेर्नुहोस्, हातमुख जोड्न नपाउनेहरू, मेरो अगाडिको घटना मैले देखेको, बिछ्यौनादेखि लिएर ग्यासदेखि लिएर चामलदेखि लिएर हजुरको सारा कुरो दाइजो दिएर पठाएको बाबाले। एक एकवटा मङ्गलसूत्र लगाइदिएको सबैलाई, दुलालाई स्वयम्वरको औँठी लगाइदिएको। यस्तो भगवान यो। हामी चाहिँ हेर्नुहोस्, ताल्न सुरको फुस्रे कुरामा चाहिँ पल्क्यौँ, वास्तविक कुरामा चाहिँ हामीलाई है बाबा बाबा हो नि बाबा यहाँ हेर्नु है यो कस्तो है, हामीलाई चाहिँ सेड त्यसलाई चाहिँ कोठा भन्दै हामी चाहिँ उल्टो पाप बोक्दै आयौँ त्यहाँबाट। त्यो पनि बाबाले भने उनीहरूले भन्ने हाँस्नुहुन्छ तपाईँ, अब त मलाई त्यो भन्नु मन लागेको सुन्नु त्यो कुरो पनि। तिमीहरूले यहाँ जति सहन सक्यौ त्यति तिमीहरूले थाहा नपाएका जन्म जन्मको पाप कटिन्छ। सहन मात्रै सिक, त्यतिसम्म सिकाइबक्सिया छ बाबाले। अब यो सुरु सुरुमा चाहिँ भजन गाउने, बुढालाई चाहिँ स्वर सुकाउन लगाउने, हामी भजन गाउँ चाहिँ नभन्ने, गाउनु पर्दैन लगाउनुहोस्, कति चाहिँ दुःख दिन जाने हो बुढालाई चाहिँ, त्यही भन्नुहुन्छ। अनि त्यो कस्तो मूर्ख हो यो कुरा, त यस्तो मूर्खतापूर्ण कुरालाई कसरी पत्याउनु पनि मलाई त गाह्रो भयो महाराज। अब हजुरले सुनाउँदै हुनुहुन्छ नपत्याउँ कसरी, तर कस्तो मूर्खतापूर्ण कुरा हो। गर्भवती हुनु कहाँ छ कहाँ छ, पहिले लगेर थुनिदियो भने त्यो कस्तो अचम्म हो भन्नुहुन्छ। सुन्दाखेरि स्वयं परीक्षित महाराजलाई समेत पनि चित्त नबुझेर प्रश्न गर्नुहुन्छ सुखदेव स्वामीसँग। सुखदेव स्वामी चाहिँ त्यो सुनेपछि मस्तसँग हाँस्नुहुन्छ। त्यही त छ विस्तार महाराज, विशेषता भन्नुहुन्छ। तिमी सोच्दछौ जो व्यक्तिको तिमी जस्तै मेरो अन्त नजिक आयो, त्यसैले अब मैले अन्ततिर ध्यान नदिएर प्रभु परमेश्वरसँग मात्र एकाकार हुनको लागि यो मनलाई डोर्याउनु पर्छ भन्ने सोच्ने मान्छे सबै हुन्छन् भन्ठान्छौ। त्यसैले बरु यसरी सोच, यसरी छ, कंस पनि राजा, तिमी पनि राजा, तिमी र कंसको बीचमा आकाश र जमिनको अन्तर छ। मलाई पनि हाई गर्नु यी दुईटा है, देव र असुर, यो पनि ईश्वरकै हो, याद गर। किन सृष्टिको क्रममा त्यो असुर नहुने हो भने देवको महत्त्व कसैले बुझ्न सक्थ्यो? त्यसैले यी दुईटा नामहरू पनि उहाँकै सृष्टि हो। एउटा दैविक प्रवृत्तिका साथ मान्छेले जीवनयापन गर्छ, अर्कोतर्फ राक्षसी प्रवृत्ति, जसलाई आसुरी भनेको त्यो रहेछ, राक्षसी प्रवृत्ति, जसले दैविक प्रवृत्तिका साथ जीवनयापन गर्दछ त्यस्ता व्यक्तिले के गर्दछ अरे त? असल विचार मात्रै जीवनमा लिन्छ, ईश्वरमाथि आस्था राख्दछ, सबै जीवहरूलाई करुणा गर्दछ। अर्कोतर्फ जो व्यक्ति आसुरी प्रवृत्तिको अथवा राक्षसी स्वभाव, जीवनमा बढाउँदै जानेको के हुन्छ रे? स्वार्थै स्वार्थ। उसको मै खाउँ मै लाउँ सबै थोक मै गरौँ, अर्कोले केही पनि नगरोस्, दिन लागेको कुरो पनि त्यसको मैले छिन्न पाउँ, त्यस्तो हुन्छ। अनि त्यसपछि अहङ्कारै अहङ्कारले भरिएको हुन्छ रे। यो त सृष्टिको क्रममै रहेछ, हामी आश्चर्य मान्नु पर्छ। अनि त्यस्तो व्यक्ति लोभै लोभले भरिएको हुन्छ रे। अनि त्यस्तो व्यक्ति पापै पाप, शिरदेखि तल पैतालोसम्म जीवनभरि उसले पापै पाप मात्रै गर्छ। अनि त्यस्तो व्यक्ति विध्वंसकारी, केही न केहीको कुरामा पनि विद्रोह गर्ने, ताल्न सुरको कुरामा पनि एकदम क्रान्ति भनेर सबलाई थर्काउने, त्यस्तो प्रवृत्तिको हुन्छ। त्यस्ताहरू दुराचारी भनेका त्यस्ताहरूले अन्ततो गत्वा जीवनको अन्तिम सास फेरुन्जेलसम्ममा यति विधि यातना पाउँछन्, त्यतिले नभ्याएर त्यो जीवन पछि पनि यातनाको भोगी हुन्छन्। पहिलो जो ती सात्विक प्रवृत्तिका असल विचारकाहरूलाई भनिन्छ अरे कैवल्य। अर्कोतर्फ ती जो आसुरी राक्षसी प्रवृत्तिद्वारा मात्रै जो आफ्नो जीवन यापन गर्छन् रे तिनीहरूलाई जिउँदैमा नरकवासीहरू भनिन्छ। त्यसकारण महाराज हामी सबैलाई काम लाग्ने कुरा यो छ, जीवन पाउनेले आफ्नो गन्तव्य जहिले पनि विचारलाई प्रमुखता दिन सक्नुपर्दछ। विचारभन्दा ठुलो सम्पत्ति मानिसलाई कुनै अर्को दिएकै छैन रे प्रभु परमेश्वर। अब आयो फेरि आइहाल्छ कुरा, यही कुरा हेर्नुहोस्। त्यो सुपर हस्पिटल बनाउने व्यक्तिले निमित्तको रूपमा जुन बाबाले बनाइबक्स्यो त्यसलाई हेरिबक्स्यो सबै, उसले बाबा छँदाखेरि मैले उसको अगाडि बाबाले यत्रो चाँदीको उसमा फुल राखेर उसलाई बाबाकै दिव्य हस्तद्वारा हस्तान्तरण गरिबक्सेको थियो। उनले पनि त्यही भनेको छ, मलाई कहिले पनि नसोच्नुहोस्, ओहो यत्रो सुपर हस्पिटल बनाउनलाई यसले यत्रो धनराशि डलर दियो, यसले त हामीलाई देला नि नभन्ठान्नु। मैले $1 दिनुपर्दा पनि के कारणले दिने, किन दिने भनेर सोध्छु म। त्यही भएर बारम्बार हजुरहरूलाई बिन्ती गरेको छु। त्यही भगवान् बाबाले नै प्रश्न भन्नुपर्छ, कहिले पनि नअल्मल्यौँ, आफ्नो भित्रबाट नआइकन भावद्वारा उसले त्यो पैसाको सेवाको लागि गरेको छैन भने त्यो मैले स्वीकार गर्न सक्दिनँ। कहिले पनि कोही पनि नअल्मलिनु। मान्छेले हेर्दाखेरि त सबैको मृत्यु हुन्छ, किन गर्नुपर्छ त्यो? आखिर त्यो आसुरी विचारले नै हो भने मृत्यु नै हो, त्यो दैविक विचारले नै हो भने मृत्यु नै हो, त कसरी यसलाई हामीले मान्यता दिने त भनेर विवाद गर्न खोज्छ। कुरा के हो त भन्दा तिमीले आफ्नो गन्तव्य आफैले निर्धारण गर्नको लागि मनुष्यलाई सबैलाई भगवानले सृष्टि गरेको छ, त्यो सत्यलाई बुझ। र अब तिमी पुनरपि जन्मम पुनरपि मरणम, खराब खराब विचार लिने, योभन्दा पनि तल जन्मिने, मर्ने, फेरि जन्मिने गर्छौ, गरिराख। अथवा ओहो विचार भनेपछि त यहाँ त धन सम्पत्ति यता उता भनेर म त अल्मलिया रहेछु बा, यी बाहिरी कुराहरूबाट त प्रभावित भएर मैले आफ्नो जीवन खेर फाल्नु होइन रहेछ।
भनेर सतर्क हुने अवसर तिमीले पाएका छौ। त्यो ज्ञान तिमीले हासिल गर्न सक्यौ भने तिम्रो बाटो छोटियो, याद गर। होइन भने जन्म मर जन्म मर, त्यो छोडिदिएको छ अरे प्रभु परमेश्वर। त्यसैले भनिएको छ महाराज याद गर भन्नुहुन्छ। अब एउटा उद्वारा सिकाउनुहुन्छ सुखदेव स्वामी हामी सबैलाई, विनाशकाले विपरीत बुद्धि, जसलाई आफैले आफ्नो विनाश निम्त्याउनु छ उसले आफ्नो बुद्धिलाई विपरीत दिशातिर डोर्याएर जथाभावी गर्दछ। त्यो उम्किन कहाँ पाउँछ? कहिले पनि पाउँदैन, कदापि पाउँदैन। अब यस्तो हामीले दूर दृष्टिका साथ पाएको जिन्दगी रहेछ यो, हेर्नुहोस् है। अब हामी चाहिँ छोटकरीमा हेर्ने क्या, खाइसार कि लाइसार, मरेपछि लम्बा सबैजना मरिहाल्छ, कहाँ कहाँ के गर्यो, के जाउँ जाउँ मस्तसँग रेस्टुरेन्टमा गएर टक्क दिएपछि आफू आफैले आफैलाई भुलेपछि सिद्धियो होइन। अब हामी चाहिँ भगवान्ले छोडिदिएर रहेछ हामीलाई, कसरी तिमी टाइम पास गर्ने हो गर, तर है तिमी भन्छौ टाइम पास, तर टाइमले नै तिमीलाई कालको मुखतिर प्रत्येक मोमेन्टमा लगिराखेको छ। यो सत्यबाट कोही पनि उम्किन पाउँदैन। यस प्रकार जब सुखदेव स्वामीले परीक्षित महाराजलाई सम्झाइबक्स्यो रे, परीक्षित महाराजले भन्नुहुन्छ, होइन प्रभु होइन, यो मेरो मात्रै प्रयास भनेर म स्वीकार गर्दै गर्दिनँ। म त अब प्रष्ट भएँ। पहिला चाहिँ मलाई केटाकेटीमा के लाग्थ्यो भने, अरे मेरा हजुरबाउहरू मलाई यति सानो बेलामा, मैले खेल्ने उमेरमा मलाई यत्रो बोझ दिएर जानुभयो भन्ने लाग्थ्यो। अब अहिले त मैले बिस्तारै सबै हजुरको मुखारबिन्दबाट आफ्नो राज्यमा सबैतिरबाट जानकारी पाउँदा त कि मेरा हजुरबाबुहरू धन्य हुन्, जसको फलस्वरूप तिनले गरेका ती भद्रताको कारणले आज मलाई सही मार्गमा डोर्याइरहेको भन्नेमा म 100% विश्वस्त छु महाराज। अब त्यसमाथि झन् हजुरको मैले दर्शन पाएपछि र यी कृष्णको गाथा र उहाँ मेरै हजुरबुवाहरूसँग त्यस किसिमको लीला मैले श्रवण गर्न पाएपछि त म 100% विश्वस्त भएको छु। कति भाग्यशाली रहेछु म। आहा, ईश्वरकै अनुग्रहद्वारा म मार्ग निर्देशन मैले पाइरहेको रहेछु। अब म प्रष्टसँग यो कुरो लिन सफल भएको छु। यो चाहिँ परीक्षित महाराजले भने हेर्नुहोस्, त्यही हो, ज्ञान खुलेपछि सबै कुरा पक्रिन्छ, अज्ञानताले सबै कुरा ढाकिन्छ। अनि म पनि राजै रहेँ, उसलाई जस्तो मेरो बुद्धि भइदियो भए मेरो पनि केही लाग्थ्यो र। त्यसैले मेरा हजुरबाबुहरूको उसले गर्दा म राजा भइकन पनि मलाई यतातिर डोर्याइदिइबक्स्यो। अब राजा भइकन पनि कंसलाई चाहिँ त्यस्तो विध्वंसकारी तर्फ डोर्याइदिइबक्स्यो। महाराज म त यसलाई यसरी स्वीकार गर्छु भनेपछि साजी कति आनन्ददायक छैन कि मैले पढ्दाखेरि मलाई मात्रै आनन्द लाग्यो कि क्या हो? यो त बडा आनन्द लागिरहेको छ मलाई त। अब यो बुढो मान्छेलाई हेर्नुहोस् न कस्तो अचम्म छ। एउटा कुरा यो पनि थाहा पाइराख्नु, यो भगवान् कति शक्तिशाली रहेछ र कति दयालु रहेछ, विचार गर्नुहोस्। मलाई हिजो कि कहिले अस्ति यही हलमा मैले आज देख्दिनँ उहाँलाई। एकजना हामी जस्तै बुढो भन्नु न, अब उमेरमा नजान्नुहोस्, कपाल फुलिसक्या है। एकजनाले के भन्नुभयो भने, होइन तपाईँले यहीँ आएर एउटा यतितिर भागवत भन्नुभएको थियो नि, उहिले मलाई याद छ भने। ए हो हजुर हो, अँ मैले पनि त्यो कुरा अँ त्यो बेलामा त तपाईँ चस्मा लगाएको देख्थेँ, कहिले कुन चाहिँ चस्मा लाउनुहुन्थ्यो, कहिले कुन चाहिँ चस्मा लाउनुहुन्थ्यो, अहिले त चस्मै छैन बा भन्नु उहाँले एकदम मार्क गर्नुभएको। हो प्रभु एकदम ठिक भन्नुभएको छ हजुर, मैले प्लस माइनस दुइटै लाउँथेँ। ल हजुर हजुर हो है, त्यति बेला त्यस्तो थियो। अब सत्सङ्ग गर्दै आनन्द पाउँदै जाँदा कुन चाहिँ डाक्टरले पत्याउँछ ल भन्नु, तपाईँहरूको त के कुरा, न प्लस न माइनस, जति जति बुढो भयो त्यति धेरै किताब त्यहाँ छ, मान्छे यहाँ छ, सर त्यो इङ्ग्लिसमा त्यो पनि स्वर पढिराखेको छु बा। मलाई आफैलाई आश्चर्य लाग्छ र भन नि, यो भगवान् कस्तो दयालु होला, दयालु। त्यही म भन्छु सबैलाई छ बाबाको ब्लेस। फेरि तपाईँ बाबाको ब्लेस भनेर आफू उम्किन नखोज्नु साथी, सबैलाई छ होइन। त्यो रहरका साथ हामी लागेको खण्डमा मैले भन्नु खोजेको त्यतिसम्म दिनुहुँदो रहेछ भगवान्ले। हेर्नुहोस् अब कुन चाहिँ आँखाको डाक्टरले पत्याउँछ ल भन्नुहोस् त, म आफै भन्छु नि होइन, न प्लस न माइनस दुइटै झिकिदिनु भयो भगवान्ले। हेर्नुहोस् त अचम्म, कति आनन्द दिनुहुँदो रहेछ भगवान्। यस प्रकार हेरिबक्सोस् सुखदेव स्वामी सुनाउनुहुन्छ, महाराज अब त्यो कंसले त नि अब आठौँ गर्भ हुनुभन्दा अगाडि, बस्नुभन्दा अगाडि नै लगेर त्यो सातौँ गर्भ उभिसकेपछि खबर दिन साथै वसुदेवले दुवैजनालाई लगेर कर्या कुरुक पारेर यस्तो कठोरताका साथ त्यो जेलमा लगेर ठुसिदियो। हुँदाहुँदै दिन प्रतिदिन छिन छिनमा रे ल हेरिबक्सोस्, हरेक दिन सेना बढाउँदै जान्थ्यो रे। ओहो यिनीहरू भाग्छन् कि जेलबाट भनेर बताइदियो। अब भगवान्का यस्ता यस्ता कठोर लीला चाहिँ पत्याउने यति सरल, तपाईँ हामी सबैलाई उद्धार गर्ने। अब यही सम्बन्धमा हो ल त्यो पनि भन्छु। आ भन्ने भयो के यस्तै हो, म जानुपर्ने गौशाला, तपाईँहरू त यहीँ छ नि होइन, के को पिर, आज सिद्ध्याउनै पर्छ यो। अब भोलि बिहान हामी यज्ञ गर्नुपर्छ, अनि सिद्ध्याउने भन्दैमा त्यसै दौडा दौडी गरेर के यहाँ केही स्वार्थ लिनु छ र केही? अनि भगवान्को त्यो अनुभूति कति कति ठुलो कुरा छ, त्यो पो कुरा हो। हामी हेर्नुहोस्, विचार गर्नुहोस् त। अब यहाँ यस्तो किसिमसँग स्वयं भगवानको प्रादुर्भाव हुँदैछ यस धरातलमा, जसले जन्मेर द्वापर युगकै समाप्ति गर्छ आफ्नो शरीर छोडेर जाँदा। याद गरौँ हामी एकचोटि, त्यो उत्पत्ति हुनुभन्दा अगाडि चाहिँ ती सारा दुनियाँभरको कष्ट। अब यतातिर चाहिँ स्वयं भगवान बाबा त्यो केही न केहीको कुना गाउँ छानेर अहिलेको बेलामा सबलाई देखाउनको लागि आफूले पहिले नै भनेर सारा कुरो सबलाई अवगत गराएर यहाँसम्म कि हजुरहरू सबैले त थाहा त हुँदैन नि होइन। आफ्नो दाजुले हेर्नु हुनु हो नि, स्वाभाविकै हो नि, याद गर्नुहोस् त अहिलेको बेलामा होइन, दाजुले चिठी लेख्नु भएछ भगवान बाबालाई, याद गरिबक्छु। त्यो अहिलेसम्म त्यो चिठी म्युजियममा पनि राखिदिएको छ, चैतन्य ज्योतिमा पनि राखिदिएको छ। अब हुँदा हुँदा अहिले त मोबाइलमा पनि राखिदिएको छ। तपाईँले मोबाइल मार्फत पनि रहर त आफूले गर्नु पर्यो नि होइन। त्यो बाबा 21 वर्षको मात्रै पुग्नु भएको रहेछ त्यो बेलामा, हेर्नुहोस् है, बाबाको 21 वर्षको उमेर छँदा त्यहाँ के थियो होला र सोच्नुहोस् त। अब म 50 वर्षको शुभ जन्मोत्सवमा जाँदा त बिजुली बत्ती थिएन भनेर म हजुरहरूलाई सेयर गर्दैछु भनेपछि त्यो 21 वर्षको उमेरमा त्यो पुट्टपर्तीको हालत के थियो होला सोच्नुहोस् त। त्यो बखतमा गोप्य रूपमा आत्तिएर आफ्नै सहोदर दाजुले लिखित रूपमा लेखिदिएको चिठी अहिलेसम्म तपाईँ हामीलाई म्युजियममा पनि राखिदिएको छ, चैतन्य ज्योतिमा पनि राखिदिएको छ। अनि त्यो चिठीमा फेरि के उल्लेख छ त हेर्नुहोस्। एकदम दाजु डराउनु भएछ, यस्तो नगर बाबु, यस्तो गर्नु हुँदैन, भोलि पर्सि मान्छे थुप्रिँदै जान्छन्, हुँदै जान्छन्, मुस्किल पर्छ भन्दाखेरि बाबाले प्रष्ट जवाब लिखित रूपमा दिनुभएको छ। कस्तो मजाले हेर्नुहोस्, सदा सर्वदाको लागि, लिनेको लागि है। अब पुट्टपर्ती गएको त सबैजना भन्छन्, अब लिँदैनन् त के गर्ने भन्नुहोस् त, लिनेको लागि यसरी भन्नुपर्छ होइन। यो चिठीको जवाब दिनुपर्ने कुनै आवश्यकता छैन, तर छटपटीको भावले लेखेको हुनाले म जवाब दिँदैछु। भोलि पर्सि संसारले देख्नेछ, सबले जान्नेछ। अहिले त्यो चिठी सायराम विभिन्न ल्याङ्ग्वेजमा ट्रान्सलेट गरेर राखिदिएको छ चैतन्य ज्योतिमा। त्यसको छोटकरीमा सार के छ त भन्दाखेरि, हेर्दै जाओ, तिमीहरूको आँखाले देख्नेछ यो प्रशान्ति निलयम पुट्टपर्ती संसारमै सबैले यसको नाम जान्नेछन्। त्यही भइरहेका थियो। किनकि मैले त कैयौँ फरेनरहरूसँग नै मैले त्यो साक्षात्कार गराइदिनु भयो भगवान्ले, कैयौँ फरेनरहरूलाई मैले सेयर गर्न पाएँ। राम हेर्नु, हिजो भगवान्ले रामको नाम लिनुभयो, पक्का केही अर्थ होला, मलाई केही बताइदेऊ न। हिजो भगवान्ले आफ्नो जीवन खेर फाल्यो। त्यो जेलको कक्षभित्र देवकीलाई प्रसव वेदना भयो। त्यस बखत देवकी रानीले आफ्नो मनलाई ईश्वरप्रति लैजानु पर्यो। लैजानु मात्रै होइन, दृढताका साथ एकाग्र चित्तले ईश्वरलाई आफूलाई सुदृढ बनाउनु पर्यो। हेरिबक्सोस्, के हुन लाग्यो मलाई यो भनेर त्यस किसिमसँग जब दैवसँग एक चित्तले त्यो देवकी रानीले आफ्नो चित्तलाई सुदृढ बनाउनु भयो रे। त्यसपछि त्यहाँ अकस्मात यस्तो प्रकारको हाम्रो जुन यो ल्याम्प बल्छ नि, उज्यालो भएको छ नि, त्यस्तै चारैतिर एकदम उज्यालो देख्नुहुन्छ रे देवकी रानी। हेर्नुहोस्, त्यो देखेपछि अब उहाँले त्यो उज्यालोमा त एउटा यस्तो दिव्य स्वरूप देख्नुहुन्छ अरे। हेर्नुहोस्, अनि त्यो दिव्य स्वरूप देखेपछि फेरि एकछिन आश्चर्य मान्नुहुन्छ अरे। अनि आश्चर्य मान्दै वसुदेवलाई भन्नुहुन्छ अरे, वसुदेव हेर्नुहोस्, दुईजनालाई लगेर थुन्याएको छ। हेर्नुहोस्, मलाई त डर लाग्न थाल्यो, किन यो कंसले त जुनसुकै रूप पनि लिन्छ, यो कंसले कुन रूप लिएर फेरि हामीलाई के गर्न आउनु लागेको हो कुन्नी भन्नुहुन्छ अरे। हेर्नुहोस् है, त उहाँलाई त्यस्तो किसिमको हुने बित्तिकै एकछिनमा अब त्यो रूप एकदम प्रष्ट भएर देखा पर्नुहुन्छ अरे। अब त्यो रूप कस्तो छ अरे त सुनिबक्सोस्, चारै हातमा शङ्ख चक्र गदा पद्मधारी, अभय हस्तले आशीर्वाद दिएको स्वरूप, एकदम नम्रतापूर्वक मधुरताका साथ, नात्यो दुःख नमान। सो अब त्यो रूपले भन्दैछ, सुन्नुहोस्, म त्यही नारायण हुँ, अब म केही क्षणभित्रै तिम्रो छोरा भएर यहाँ पैदा हुँदैछु। यो सबैको कष्ट हरण गर्नको लागि म प्रतिज्ञा गर्छु।
तिमी केही फिक्री नमान, चिन्ता नगर, म तिमीलाई बताउँछु, ध्यान दिएर सुन। यो 14 भुवनमा रक्षा गर्नको लागि म जन्म लिँदैछु तिम्रो कोखबाट। चाँडोभन्दा चाँडो म जसै जन्म लिन्छु, केही क्षणको लागि तिमीहरूको यो फलामे नेल सेल जुन लगाएको छ हातमा गोडामा सबै छुटकारा हुनेछ र त्यसपछि त्यो जेलको ढोका खुल्नेछ। अनि ढिलो नगरिकन मलाई तिमीहरूले गोकुलमा लगेर त्यो नन्द बाबाको घरमा छोडिदिनु। अनि त्यसपछि त्यहाँ एउटा बच्ची जन्मिरहेकी हुन्छन्, मलाई त्यहाँ राखिदिनु, त्यो बच्चीलाई यहाँ लिएर आउनु। त यस प्रकारसँग त्यो काम सम्पन्न भएपछि कंस महाराजलाई खबर पठाइदिनु, बुझ्यौ, केही धन्दा नमान भनेर त्यो दैविक स्वरूपले त त्यस प्रकारसँग देवकी र वसुदेवलाई आशीर्वाद दिँदै अब ल म बिदा भए भनेर फेरि अलग हुन्छ। अब छुदाएको छुदाएको भने जस्तो कुरा आयो क्या साजी। अब यही भगवान बाबाले पनि हेर्नुहोस् यहाँ है, यो त किताबको कुरा भए, मेरो सच्चा स्वरूप भनेर मैले हिजो अस्ति पनि भने, त्यो बेलामा साजी आउनुभएको थिएन। साई स्मरण भन्ने किताब छ, डिटेलमा तपाईँहरूमध्ये कोही पढ्न चाहनुहुन्छ भने भगवान बाबाले हाम्रो डाक्टर गाडियाको एकदम युवा अवस्थामा उहाँ मेडिकल डाक्टर लन्डनमा बिताउनु भएको, 90 वर्षभन्दा बढी उमेरसम्म यस संसारमा रहनुभएको, भगवान बाबाकै आदेशद्वारा कोही पनि त्यसरी बस्दैन थियो। उहाँ एक्लै बाबाको आदेशले सुट प्यान्ट टाई लाएर बस्नुहुन्थ्यो दर्शन गर्न। यस्तो भगवान यो यति हरेक दृष्टिकोणबाट उसले तपाईँ हामीलाई देखाइदिइबक्सेको छ। उहाँलाई दिएको नेकलेस, शङ्ख चक्र गदा पद्मधारी, मेरो सच्चा रूप गाडिया भनेर सबलाई देखाएर शिरडी बाबा, त्यसपछि भगवान बाबा, त्यसपछि हुनेवाला प्रेम साई बाबा, त्यसपछि उल्टोबाट हेर तपाईँहरूमध्ये कसैले पनि यो दर्शन गर्न चाहनुहुन्छ भने पछि भन्नुहोला, म दर्शन गराउँछु। दर्शन मात्रै होइन, म राख्छु यसलाई भन्नुहुन्छ भने मोबाइलबाट फोटो पनि खिचेर राख्नुहोस्, सबैलाई बाँड्नुहोस्। हेर्नुहोस्, सच्चा सेवा त त्यो हो। हामीले भगवान बाबालाई साँच्चीकै बाबाले नै भन्नुभएको हुनाले म हजुरहरूलाई भन्छु, के सम्झाएको छौ? पैसा कसैले बोकेर आएका छौ यहाँ जन्मदा? पैसाको धागद्वारा तिमीहरूले मलाई प्यारो बनाउन खोज्ने त्यस्तो मूर्खता कहिले पनि नठान्नु। किन सबै सर्वस्व भगवानको भन्ने भएपछि त तपाईँ याद गर्नुहोस् त, यो उमेरमा बिना स्वार्थले म यसरी कराइराखेको छु, याद गर्नुहोस् आफै। कसैले पत्याउँछ यहाँ? मैले जहिले पनि भन्छु नि, यस हलभित्र हरेक दिन कोही न कोही मान्छेलाई शङ्का लाग्छ पक्का, किनकि हामी त त्यसरी बाँचेका छौँ नि त अहिले। हेर्नुहोस्, होइन, त्यसैले हाम्रै गल्ती छ, होइन? हामी सच्चाइको लागि स्वीकार गर्ने तयार छैनौँ। हामी कपटीलाई प्राथमिकता दिन्छौँ, जालीलाई प्राथमिकता दिन्छौँ, फटालाई प्राथमिकता दिन्छौँ, अनि हामी नै फेरि लल्लरी गाउँछौँ। किन यस्तो आएको होला भन्छ? याद गर्नु, भगवानलाई कस्तो लाग्दो हो हामी आफै सोचौँ। के दिएको छैन भगवानले हामीलाई? त्यसले भगवान बाबा जहिले पनि मर्जी हुन्छ, यद भावम तद्भवति।
त्यस प्रकारसँग त्यो समय कति थियो रे सुन्नुहोस्। अब कसैले बताएको छ? आजसम्म तपाईँ हामी कृष्णको जन्म भनेर 12 बजे राति गरेर बिदा गर्छौँ, त्यो फुसुरै ताल रहेछ। हेर्नुहोस्, किनकि 3:30 बजे जन्मिएको भनेर भगवान्ले समय तोकी बक्सेको छ। The time was 3:30 AM. The auspicious hour of Brahma Muhurtam, the Vishnumaya divine power brought sleep sudden and looked like all the gods and all the worlds and world. अब हाम्रो ताल त सबैतिर नाटकै नाटक रहेछ। 3:30 बजेको जन्म भएको छ भगवानको, 12 बजे कृष्णाष्टमी मनाएर हामी घर घर गएर कृष्णाष्टमी मनाइयो भन्छौँ। हेर्नुहोस्, सारा ढोकाहरू भगवान्ले भने जस्तै खुल्छन्, सबै लगेर बिस्तारै वसुदेवले गोकुलमा पुर्याउनुहुन्छ, आदेश अनुसार ल्याएर स्याट राख्नुहुन्छ। कंस महाराजलाई खबर जान्छ। यत्तिकै भइसकेपछि त हेर्नुहोस्, त्यो सुन्दा सुन्दै हाम्रो परीक्षित महाराजलाई यति आनन्दले विभोर हुनुहुन्छ रे, यति पुलकित हुनुहुन्छ र उहाँ त त्यो वासुदेवसँग अब एकाकार हुनको लागि तत्पर हुनुभयो। र उहाँ भन्नुहुन्छ, सुन्दा सुन्दै सुखदेवको मुखबाट आइराखेको छ, ओठ चलिराखेको छ, त्यत्तिकैमा परीक्षित भन्नुहुन्छ अरे। अब जसरी ठ्याक्क त्यो कुन्ती महारानीले गरेको जस्तै भगवान्सँग एकाकार भाव भएपछि कस्तो हुँदो रहेछ। कृष्ण कृष्ण ओ द्वारकावासी वृन्दावन बिहारी भनेर उहाँ पनि वाक लाख एउटा सल्प सर आउँछ अरे, टक्क उहाँलाई डस्छ अरे, किनभने त्यो त अब श्राप अनुसारको है। त्यसपछि महाराज कृष्णसँग मिल्नुहुन्छ परीक्षित महाराज। त हेर्नुहोस्, अनि सारा सबले चाहिँ आश्चर्य मान्छन् रे। सुखदेव स्वामी पनि आनन्दका अश्रुधारा बगाउनुहुन्छ रे। आहा, परीक्षित महाराज भगवानसँग मिल्नुभयो, महाराज गोपालसँग पुग्नुभयो गोपालको ठाउँमा भन्नुहुन्छ अरे। अब त्यसपछि सुखदेव स्वामी को त के त भनेर भगवान बाबाले हामीलाई सबै संसारलाई सम्झाइबक्सिन्छ, हामीलाई याद गरिबक्सोस्। त्यो के हो रे त भन्दाखेरि यो भागवत रूपी अमृत जो कोहीले पनि पान गर्न सक्छ, यो शुभ अवसर प्रत्येक मानिसलाई दिएको छ। त्यो निमित्तको रूपमा सुखदेव र परीक्षित भएर सारा संसारको उद्धारको लागि यो भागवत दिएको हो। किनकि यो भागवत भनेको वेदकै वृक्षबाट आएको हो। संसारको लागि, उद्धारको लागि मानिसले यस भागवतद्वारा आत्मिक आनन्दमा रम्दै प्रत्येक व्यक्ति भगवानसँग मिल्न सक्छ। यो शुभ अवसर प्रत्येकले पाउन् भन्नको लागि यो भागवत दिएको हो। त्यसकारण प्रत्येक मानिसले नन्द नन्दसँग आनन्द लिएर आफ्नो जीवन सफल पार्न सकुन्। जय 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 साई राम। अब एउटा भजन त गाउनु पर्यो नि त, खालि।
दर्शन दो भगवान, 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 सच्चिदानन्द प्रभु,
सच्चिदानन्द प्रभु,
दर्शन दो भगवान,
साई दर्शन दो,
साई दर्शन दो भगवान।
साई दर्शन दो। अवतार लियो यो धरती आई, अवतार लियो यो धरती आई, अवतार लियो यो धरती आई, अवतार लियो यो धरती आई। साई राम साई राम साई राम राम राम, साई राम साई राम साई राम राम राम, साई राम साई राम साई राम राम राम, साई राम साई राम साई राम राम राम। तिमी राम सै तिमी श्याम सै, तिमी राम सै तिमी श्याम सै, राम सै तिमी श्याम सै, तिमी नै शिव तिमी विष्णु हरि, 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 तिमी ज्ञान स्वयं विज्ञान तिमी, तिमी ज्ञान स्वयं विज्ञान तिमी, तिमी ज्ञान स्वयं विज्ञान तिमी, ज्ञान स्वयं।
जुटो नहालिकन खा है आगा। पछाडि।
ओम जय जगदीश हरे। सर्व प्राणपति स्वामी सर्व प्राणपति, आश्रित कलकलतीता, आश्रित कलकलतीता, ओम जय जगदीश हरे।
जुटो नहालिकन खा है आगा।
ज्ञान स्वयं।
पछाडि।
नारायण नारायण ओम सत्य नारायण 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 ओम नारायण नारायण ओम सत्य नारायण नारायण ओम सत्य नारायण नारायण ओम। शान्ति
शान्ति शान्ति। समस्तलोका सुखिनो भवन्तु। समस्तलोका सुखिनो भवन्तु। समस्तलोका सुखिनो भवन्तु।
शान्ति शान्ति शान्ति।
भास्कराय विद्महे साई देवाय धीमहि तन्नो सूर्य प्रचोदयात्।
ॐ श्री महात्मनाय विद्महे हिरण्यगर्भाय धीमहि तन्नो सत्य प्रचोदयात्। ॐ साईश्वराय विद्महे सत्यदेवाय धीमहि
तन्नो सत्य प्रचोदयात्।
शान्ति शान्ति शान्ति। सर्वदेवता स्वरूप भगवान श्री सत्य साईनाथ बाबा को
जय।
परमं पवित्रं।